हरे कृष्ण सबैजनालाई है त। हजुरहरू कहाँ के गर्दै हुनुहुन्छ होला? म त अफिसमा यसो आज नातिनीसँग धेरै दिनपछिको भेट हो, गफ गर्ने तयारीमा छु। नातिनी खेल्दैछिन्, हामीहरू एकदम खुसी छौँ धेरै दिनपछिको भेटघाट। नातिनीले पनि मलाई धेरै माया गर्छिन् र मैले पनि धेरै माया गर्छु उनलाई। उनको र मेरो बच्चादेखिको अट्याचमेन्ट छ। I love you साने, तिमी चुप्प खाइदेऊ त आमालाई। हेर्नुहोस् त कति धेरै माया गर्छिन् हाम्री नानी, कति ज्ञानी छिन्, गुडिया जस्ती छिन्। अनि नानीलाई मैले इस्कोनको बारेमा केही कीर्तनहरू सुनाएँ, एकदम नाचिन्, खुसी भइन्। भगवान् कृष्णको बारेमा उनलाई साह्रै मनपर्छ। अहिलेका बच्चा बच्चामा भगवान् कृष्णको बारेमा एकदम चाहना हुन्छ। हुन त भगवान् कृष्ण हाम्रो अन्तर्हृदयमा हुनुहुन्छ, तैपनि भगवान् कृष्णलाई हामीले महसुस गर्नको लागि अलि गाह्रो हुँदो रहेछ। त्यसको लागि धेरै त होइन, हल्का हल्का भगवान् हुनुहुन्छ भनेर विश्वास मानेर भगवान्को बारेमा बुझ्ने कोसिस गऱ्यौँ र भगवान्ले दिएको बाटो अवलम्बन गर्न थाल्यौँ भने भगवान् कृष्णलाई बिस्तारै चिन्दै जानेछौँ। हामीमा भएको रिस, राग, क्रोध, लोभ, मोह बिस्तारै कम हुँदै जान्छ, एकैचोटि त जाँदैन होइन। तर भित्र अन्तर्हृदयलाई खाली गर्दै, रिस रागको, क्रोधको, अहङ्कारलाई खाली गर्दै लगेर हामी रित्तो भयौँ भने मात्रै भगवान्को भक्तिमा जान सकिन्छ। त्यो भक्तिमा जानको लागि हामी तयारी गर्दैछौँ। विभिन्न मनभित्र भएका रिस, राग, क्रोध, माया, लोभ, मोह सबै बिस्तारै जाँदैछन्। त्यो भनेको जानको लागि जप एकदमै महत्त्वपूर्ण छ। जप भनेको महामन्त्र जप गर्नुपर्छ। त्यसको लागि खासै नियम त छैन, तैपनि नियम पालना बिस्तारै हुँदै गर्छ। हामीले सुरुमा त्यसको नाम जप मात्रैबाट लियौँ भने पनि बिस्तारै हामीले नियमलाई अवलम्बन गर्न सक्ने क्षमतासम्म पुग्दछौँ। तर म त पुगेको छैन, धेरै भक्तहरू पुगिसक्नु भएको छ। मैले चाहिँ सुरुमा जपमा एक दुई माला, धेरै त सकिरहेको छैन। यसको फुल नियम चाहिँ 16 माला अनिवार्य हुन्छ। त्यसको लागि मैले कहिलेकाहीँ त 8-10 माला पनि गर्ने गरेकी छु, तर एक दुई माला कहिलेकाहीँ गर्छु। त्यसले पनि भगवान्को बारेमा अलिकति धेरै थोरै अलिकति -2बाट -200बाट -199सम्म पुग्ने कोसिस गर्दैछु। बिस्तारै भगवान्ले कृपा गर्नुभयो भने भगवान्को बारेमा जान्न सकिन्छ। म को हुँ, के हुँ, कसो गर्नुपर्छ भन्ने कुराको ज्ञान आउँछ। अन्तर्हृदयदेखि बिस्तारै भित्र भएको फोहोरलाई, कसिङ्गरलाई फाल्ने कोसिस गर्दैछु। त्यसको लागि पहिला तन शुद्ध हुने जरुरी पर्दो रहेछ। त्यसको लागि खानपान र स्नानलाई महत्त्वपूर्ण योगदान दिँदो रहेछ। त्यस पछाडि।